नमस्कार, म मन्जु आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ नयाँ भिडियो र नयाँ दिनको साथमा हजुरहरूको मोबाइलमा म आइसकेको छु नयाँ कुरो जानकारी गराउनको लागि। हजुरहरू पनि करेला धेरै फलेर यसलाई कसरी रिस्टोर गर्नुहुन्छ भन्ने चिन्तामा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो कौसीमा नै करेला धेरै फलेको छ, त्यसैले मैले तरकारी खाइ नसकेर अब यसलाई रिस्टोर गर्ने विचार गरिरहेको छु। त्यसको लागि म कसरी रिस्टोर गर्छु भन्ने कुरा चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ यसलाई अचार बनाएर रिस्टोर गरेर जारमा राख्नेवालामा छु। ल त साथीहरू, मैले बिस्तारै अब आफूसँग भएको करेलाहरू टिपिसकेँ। मेरो छतमा चाहिँ यति धेरै करेला फलिसक रहेर स्टक थियो। अब यसलाई चाहिँ म मसिनो तरिकाले काट्छु है साथीहरू। अब काटेको भिडियो चाहिँ हजुरहरूलाई म देखाउन सक्दिनँ, किनभने मसँग क्यामेराम्यान हुनुहुन्न, सबै कुरो म आफैले गरिरहेको भएर म हजुरहरूलाई करेला काटेपछि भेट्छु। ल त साथीहरू, मैले सबै करेला मसिना पारेर काटिसकेँ। यसलाई अब म 3-4 घन्टा धुपमा सुकाउँछु, त्यसपछि यो अचार हाल्नको लागि रेडी हुन्छ। अब त्यसपछि ल लगौँ है धुपतिर। ल है साथीहरू, 4 घन्टा धुपमा राखेपछि चाहिँ मेरो करेला यस्तो अवस्थामा आइपुगिसकेको छ। अब यो चाहिँ अचारको लागि रेडी भइसकेको छ। अब म यसलाई बिस्तारै अचार गर्ने प्रोसेसतिर लान्छु। अचार बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरूमध्ये यस प्रकारको छ। यहाँ छ जिरा, ज्वानो, मेथी, सुप, गरम मसला, खुर्सानी, रायो। यसलाई चाहिँ अब हामी भुटेर ग्राइन्डरमा मसिनो पारेर पिस्छौँ है त साथीहरू। ल त साथीहरू, अब यो सुकेको करेला चाहिँ मैले ठुलो बलमा राख्न लागिरहेको छु। अब सबै करेला म यसै गरी यो बलमा राख्छु। अनि त्यसपछि अघि पिनेको पाउडर यसमाथि एड गर्छु। यस्तो भएको छ मसिनो। अब यसलाई यसमा एड गर्ने। यसमा चाहिँ के के छ भनेर अगाडि हजुरहरूले देखिसक्नुभयो। अघि यो मिक्स पाउडर बनाएको हो मैले ग्राइन्डरमा। अब यसमा हल्दी राख्ने, यसको क्वान्टिटी अनुसार कति आवश्यक पर्छ त्यस अनुसार राख्ने। अनि स्वाद अनुसारको नमक नुन राख्ने। आफ्नो क्वान्टिटी हेरेर आफूलाई कस्तो चर्को खानुहुन्छ कि कम खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ नुनलाई चाहिँ। अब यसमा चाहिँ तेल एड गर्ने साथीहरू, मैले चाहिँ तोरीको तेल एड गरेको छु। अब तेल एड गरिसकेपछि यसलाई मजाले मिक्स गर्ने साथीहरू। अब चाहिँ मेरो हातले यसलाई मसाज गर्छु साथीहरू। म बिस्तारै बिस्तारै यो सबै कुरालाई एकै ठाउँमा मिक्स हुने गरेर मसाज गर्दैछु है साथीहरू। अनि अब यसरी मजाले मोल्ने मोल्ने होइन, अनि यो एकछिनमा रेडी हुन्छ। अलिकति तेल कम भएको जस्तो महसुस भइरहेछ मलाई, अलि ड्राई देखिरहेछ नि त। अब हेरौँ है, अलि होइन अलिकति तेल थप्नै पर्ला जस्तो छ है साथीहरू। ल साथीहरू, म अब यसमा चाहिँ अलिकति तेल थप्छु है, अलि सुक्खा भयो। ल साथीहरू, तेल राखिसकेपछि चाहिँ यत्तिको भयो मेरो अचार रेडी भइसकेको छ, करेलाको अचार। अब यसलाई चाहिँ मैले तेल चपक्क हुने गरी राख्नुपर्छ, राखेँ। अब यो 2-3 दिनमा चाहिँ खानको लागि रेडी हुन्छ। हजुरहरू पनि करेलाको अचार कसरी बनाउने, कसरी रिस्टोर राख्ने भन्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला फर्स्टदेखि अन्तिमसम्म। हजुरहरूले पनि करेलालाई रिस्टोर गर्न सक्नुहुन्छ। मैले त यसरी बनाइसकेँ, हजुरहरू पनि बनाउनुहोस् है। मैले चाहिँ यसरी जारमा स्टोर गरेँ। अब मेरो रेडी भयो करेलाको अचार। ल त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब आउने भिडियोहरू पनि हेरिदिनुहुन्छ भन्ने आशाको साथ यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, take care.